धन्यवाद कार्यक्रम सञ्चालकज्यू। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको आधार, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मूल आधार आत्मनिर्णयको अधिकारसहित मगर स्वायत्त प्रदेश स्थापना र राजनीतिक अग्राधिकार भन्ने मूल नाराका साथ आज यस नेपाल मगर सङ्घ ओखलढुङ्गा काठमाडौँ सम्पर्क समितिको 18औं स्थापना दिवस तथा छैठौँ अधिवेशन उद्घाटन समारोहका श्रद्धेय अध्यक्षज्यू, कार्यक्रमका विशिष्ट अतिथिगणहरू, नेपाल मगर सङ्घ सम्पर्क समन्वय केन्द्रीय समितिका वरिष्ठ उपाध्यक्षज्यू, उपाध्यक्षज्यूहरू, महासचिवज्यू, सचिवज्यूहरू, प्रदेश सचिवज्यूहरू, केन्द्रीय समितिका आदरणीय केन्द्रीय सदस्यज्यूहरू, नेपाल मगर सङ्घ सम्पर्क समन्वय केन्द्रीय समिति मातहत रहेका विभिन्न जिल्ला सम्पर्क समितिका आदरणीय अध्यक्षज्यूहरू, मातहत रहेका भारतीय सङ्गठनका अन्य प्रतिनिधि तथा सहभागी साथीहरू, त्यसै गरी नेपाल मगर सङ्घ ओखलढुङ्गा काठमाडौँ सम्पर्क समितिका श्रद्धेय संरक्षकज्यूहरू, प्रमुख संरक्षकज्यू, त्यसै गरी ओखलढुङ्गा जिल्लालाई खास गरी प्रतिनिधित्व गर्ने राजनीतिक दलका प्रतिनिधिज्यूहरू, हाम्रा ज्येष्ठ नागरिकको रूपमा हामीले यहाँ पाइरहेका छौँ हाम्रा आदरणीय व्यक्तित्वहरू र ओखलढुङ्गा जिल्लाबाट काठमाडौँमा थायी अस्थायी रूपमा बसोबास गरी आज यस सङ्गठनको गरिमामय यो छैठौँ अधिवेशनलाई सम्पन्न गर्नका लागि उपस्थित हुनुहुने आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा सर्वप्रथम नेपाल मगर सङ्घ सम्पर्क समन्वय केन्द्रीय समितिको र मेरो व्यक्तिगत तर्फबाट हार्दिक जेदो मगरात अभिव्यक्त व्यक्त गर्न चाहन्छु। अहिले ओखलढुङ्गा काठमाडौँ सम्पर्क समिति मलाई लाग्छ 18औं स्थापना दिवस मनाइरहँदा ओखलढुङ्गा काठमाडौँ सम्पर्क समिति अहिले युवा अवस्थामा एउटा आफ्नो रफ्तारले कुदिरहेको छ, त्यो हामीले पाएका छौँ। हामीले तेस्रो राष्ट्रिय महाधिवेशनमा महोत्तरी जिल्ला सम्पर्क समितिलाई हामीले उत्कृष्ट जिल्ला सम्पर्क समिति मानिरहेका थियौँ भने त्यसपछिको चौथो राष्ट्रिय महाधिवेशनमा हामीले ओखलढुङ्गा जिल्ला सम्पर्क समितिलाई सर्वसम्मत किसिमले उहाँहरूका हरेक गतिविधिहरूलाई हामीले एक नम्बरमा राख्न सफल भयौँ र कुशल आलेको नेतृत्वमा, तत्कालीन कुशल आलेको नेतृत्वमा नेपाल मगर सङ्घ सम्पर्क समन्वय केन्द्रीय समिति मातहत रहेका 54वटा जिल्ला सम्पर्क समितिहरूमध्ये उत्कृष्ट सम्पर्क समिति भएको बेहोरा पनि हामीले यहाँ सुनिसकेका छौँ र आगामी दिनमा पनि मलाई लाग्छ यो छैठौँ अधिवेशनले नयाँ नेतृत्व चयन गर्नेछ। त्यो नयाँ नेतृत्वले पनि आगामी हाम्रो पाँचौँ राष्ट्रिय महाधिवेशनमा त्यसलाई चाहिँ निरन्तरता पाओस् भन्ने मेरो शुभकामना पनि छ। र आज हामी यो खास गरी अग्रज वक्ताहरूले भनेका कुराहरूलाई मैले दोहोऱ्याउन चाहन्न, किन भन्नुहुन्छ भने हामी धेरै समय ढल्किसकेको छ, मै ढिलो आएँ। अब हाम्रो माउ सङ्गठन नेपाल मगर सङ्घ सम्पर्क नेपाल मगर सङ्घ केन्द्रीय समितिको 42औँ साधारण सभा हाम्रो बालाजुमा चलिरहेको छ। म पनि त्यसको एउटा जिम्मेवार व्यक्ति भएको हुनाले त्यसमा पनि मैले उपस्थिति जनाउनु पर्ने थियो र केही कारणवश म अलिकति यहाँ तपाईँहरूले दिएको समयभन्दा अलिकति ढिलो आउन परेकोमा म क्षमा प्रार्थी छु। र यति भन्दै गर्दा मलाई एउटा गर्वको विषय के लाग्यो भने हामी 54वटा जिल्ला सम्पर्क समितिहरू भनिरहेका छौँ। अहिले ओखलढुङ्गा जिल्ला सम्पर्क समितिले 122 जना त क्रियाशील सदस्यता वितरण गर्नुभएको रहेछ, जो हाम्रो नेपाल मगर सङ्घ सम्पर्क समन्वय केन्द्रीय समितिमा अहिले 65 जनाको हाम्रो जम्बो टोली छ केन्द्रीय समितिको। केन्द्रीय समितिमा हाम्रा केन्द्रीय समितिका पदाधिकारी सदस्यहरू 65 जना बाहेक अन्य चाहिँ जिल्ला सम्पर्क समितिहरूको हकमा अनुपातका हिसाबले यो एकदम न्यूनतम हाम्रो यो ओखलढुङ्गा काठमाडौँ सम्पर्क समितिको हकमा हाम्रो सम्पर्क समन्वय केन्द्रीय समितिलाई यो च्यालेन्जको विषय मैले स्वीकार गर्न तयार छु। किन भन्नुहुन्छ भने हामीले अहिलेसम्म 54-55वटा जिल्लालाई भनिरहँदाखेरि साङ्गठनिक गतिविधिहरू के छन्, आबद्धताहरू के छन्, त्यसले सङ्गठन कसरी चलायमान गएको छ, हाम्रो विधानले के दिएको छ। जस्तो तपाईँले अहिले हेर्ने हो भने नेपाल मगर सङ्घको विधानले तिनवटा एउटा सदस्यताको व्यवस्था गरेको छ, साधारण सदस्य, क्रियाशील सदस्य र आजीवन सदस्य। मलाई लाग्छ यी तिनटै सदस्यता वितरण गर्न ओखलढुङ्गा काठमाडौँ सम्पर्क समितिले उत्कृष्ट काम गरेको छ। आगामी दिनमा पनि यो ओखलढुङ्गा काठमाडौँ सम्पर्क समितिले यसै गरी सशक्त रूपमा आफ्नो भूमिका निर्वाह गर्दै जानेछ भन्ने आशा लिएको छु। र त्यसै गरी यो अघि हामीले हाम्रो ओखलढुङ्गा काठमाडौँ सम्पर्क समितिको प्रमुख सम्पर्क सचिवले यो 2 वर्ष कार्यकालको विषयमा विधान त यो व्यवस्था भएका कुराहरू केही कुराहरू उठाउनु भएको छ। मैले यसलाई आफूले बुझेका कतिपय कुराहरू त प्राविधिक कुराहरू हुन्छन्। जस्तो अस्ति हामीले गोर्खामा हामीले राष्ट्रिय सम्मेलन गऱ्यौँ। राष्ट्रिय सम्मेलनले केन्द्रीय समिति जहाँ आफ्ना माउ सङ्गठनहरू छन् अथवा केन्द्रीय समितिको हैसियत राख्दछ त्यस्ता समितिहरूको हकमा 3 वर्षे, अहिले मलाई लाग्छ आज त्यो गोर्खाले दिएको म्यान्डेट आजको यो हाम्रो 42औँ वार्षिक साधारण सभा गोङ्गोमुमा अहिले भइरहेको छ। सायद मलाई लाग्छ त्यो म्यान्डेट आज अनुमोदन भएर हाम्रो जिल्ला प्रशासन कार्यालयमा जाँदैछ। त्यसले गर्दाखेरि हाम्रा अन्य भारतीय सङ्गठनहरू अहिले विद्यार्थीहरूको हकमा, अन्य सांस्कृतिक, महिला, अन्य चिजहरूमा पनि, अन्य भारतीय सङ्गठनहरूमा पनि अहिले नेपाल मगर सङ्घ मातहत रहेका हामी 8वटा भारतीय सङ्गठन छौँ। त्यो भारतीय सङ्गठनहरू मातहत रहेका सबै सङ्गठनहरूमा 3 वर्ष कार्यकाल छ र त्यस मुनि रहेका मातहतका भारतीय सङ्गठनहरूको सबैको 2 वर्ष भएको हुनाले यसलाई पुनर्विचार गर्ने सन्दर्भमा यो सर्वप्रथम त नेपाल मगर विद्यार्थी सङ्घले यो विषयमा उठान गरेकै हो। 2 वर्षको कार्यकाल हुने, पहिलो वर्ष अधिवेशन भयो हेलो आए गर्दैन सिधै दोस्रो वर्षको आगामी योजना बनाउँदैमा र अधिवेशन गर्दैमा सिद्धिने। त्यसले गर्दाखेरि कतिपय यो प्राविधिक कुराहरू हामीले मात्रै तय गरेर होइन, यो हाम्रोभन्दा उपल्लो निकाय, हाम्रोभन्दा माउ सङ्गठनले यस्ता चिजहरूलाई अलिकति गहन अध्ययन, यो प्राविधिक कुराहरूलाई सहज रूपले लिइदिनेछ भन्ने मैले आशा लिएको छु। र त्यसै गरी हामीले, मलाई लाग्छ तपाईँहरूको समितिले पनि एउटा कार्य सम्पादन मूल्याङ्कनका आधारहरू होस्, जुनसुकै हिसाबले होस्, तपाईँहरूको यो नेपाल मगर सङ्घ केन्द्रीय समितिले त अलिक पछि कार्यविधि पास गरेको अरे, हामीले चाहिँ अघिल्लो वर्ष 2079 साल पुस 9 गते हामीले एउटा कार्यविधि तयार गरेका छौँ। सङ्गठनको संरचना, सङ्गठनको चाहिँ मर्यादा क्रमहरू भए, सङ्गठनमा लाग्ने क्रियाशील र साधारण सदस्यहरू भए। अहिले तपाईँहरूले कसरी अनुमान गर्न सक्नुहुन्छ भने हामीले आन्दोलन कुनै कुनै अधिकारमुखी आन्दोलनहरूमा हाम्रो उपस्थिति न्यून छ। हामी यस्ता उत्सव महोत्सवहरूमा हाम्रो उपस्थिति अलिकति व्यापक छ। जस्तो मानव टुँडिखेलमा हामीले आयोजना गऱ्यौँ भने हामीले लिड गरेको, हामीले त्यो स्वयंसेवककै यहीँ ओखलढुङ्गाका साथीहरूले पनि त्यहाँ लिड गरिराख्नु भएको हुन्छ। त्यहाँ कति गाह्रो हुन्छ मास सम्हाल्न, त्यहाँनिर हामीलाई हम्मे हम्मे पर्छ। तर अधिकारको लागि लड्ने विषयमा तपाईँ हामी अलिकति पछाडि छौँ। यो अब हामीले बुझाउन तपाईँहरूलाई नसकेको हो या अथवा चाहिँ हामीले तपाईँहरूले नबुझेको हो अथवा चाहिँ के हो, यो विषयमा हामीले अन्तर हाम्रा मातहत रहेका हाम्रा जिल्ला सम्पर्क समितिहरू लगायत अन्य हाम्रा मातहतका सङ्घ सङ्गठनहरूलाई यो हामीले प्रशिक्षण दिन नसकेको या के हो, यो विषयमा पनि साथीहरूले अलिकति चिन्तन मनन गरेर अधिकारमुखी आन्दोलनहरूमा यहाँहरूलाई हामीले निमन्त्रणा गर्दाखेरि अथवा अध्यक्षलाई सर्कुलर गरेका हुन्छौँ, सचिवलाई सर्कुलर गरेका हुन्छौँ। त्यस्तो चिजहरूमा अलिकति जो कोहीलाई पर्ने चिज हो अथवा अझ भन्नुहुन्छ भने तात्कालीन अवस्थामा पर्ने चिजहरू आपद विपदको बेलामा पनि हामीले कतिपय अवस्थामा हामीले हार गुहार गरिरहेका हुन्छौँ। तर हामी सबैको उपस्थिति अलिकति न्यून हुँदाखेरि राज्यले हेर्ने, पुलिसले हेर्ने, प्रशासनले हेर्ने चाहिँ उसको दृष्टिकोण फरक हुन्छ। जस्तो अहिले हामीले खुसी मगरको आन्दोलनको विषयमा हामी आन्दोलन गरिरहेका छौँ, तर तपाईँ हामी मध्येमा तपाईँ हामी जो जो अगुवा कार्यकर्ताहरू हुनुहुन्छ उहाँ बाहेक अन्य साथीहरूको उपस्थिति त्यहाँ देखिन्न, अथवा मै पनि म जो अग्रमोर्चामा म जाने हो मै गएको छु अथवा मेरा पछाडिका साथीहरू पनि कम उपस्थिति भएको छ। त्यसले गर्दाखेरि त्यस्ता चिजहरूमा तपाईँ हामी भोलि बिहान तपाईँलाई नै पर्न सक्छ, हामी जो कोहीलाई पर्न सक्छ। विपद व्यवस्थापन भनेको जो कोहीलाई पनि पर्ने चिज हो। तपाईँ अहिले हामीले 29 गते रक्तदान तथा मगर प्रतिभा सम्मान कार्यक्रम गर्दैछौँ। हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई हामी चाहिँ के भन्छौँ भने प्रमाणपत्र लगाएर ठ्याक्क लगाएर सो मात्रै गर्ने होइन, तपाईँहरूले मगर समुदायलाई, मगर तपाईहरुलाई योगदान गरेर र हामीले त्यत्रो समय खर्च गरेर र तपाईहरुको बौद्धिकतालाई सम्मान गरेका छौँ भने तपाईहरुको बौद्धिकतालाई पनि हामीले कुनै बेला कदर गर्ने हेतुले तपाईहरुका सुझावहरू, तपाईहरुले पढ्ने शिक्षामा परेका समस्याहरू अथवा अगाडि बढ्ने चिजहरूलाई चाहिँ कहाँ के छ त्यस्ता प्राविधिक कुराहरूलाई तपाईहरुले सुझावको रूपमा हामीलाई चाहिँ दिने अपेक्षा गरेका छौँ। जस्तो योभन्दा विगत यो अघिल्लो वर्षको केही प्रतिभाहरू, यो हाम्रा मगर प्रतिभाहरूले त हामीलाई चाहिँ अहिले पनि झकझकाउनुहुन्छ। जस्तो लोकसेवा तयारी कक्षाहरूमा गएका हाम्रा उत्तीर्ण भएका हाम्रा हाकिम साहबहरू, अधिकृत साहबहरू हुनुभयो, अथवा न्याय क्षेत्रमा प्रवेश गर्ने हाम्रा मान्यज्यूहरू हुनुभयो होइन, ती चाहिँ उहाँहरूले चाहिँ अलिकति फिडब्याक दिनुहुन्छ होइन, यो गर्दा यो होला है भन्ने किसिमको। तर हाम्रा जो अन्य साथीहरू जो यहाँ हाम्रा विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूले सिधै प्रमाणपत्र लिने अनि त्यसपछि गुमनाम तरिकाले यो बेपत्ता हुने, उसलाई चाहिँ के समस्या परेको हामीले पनि थाहा नपाउने, अब अथवा उहाँहरूको के हो त्यो कुरो हामीले पनि बुझ्न नपाउने। त्यसले गर्दाखेरि हाम्रा भाइ बहिनीहरूले सकिन्छ केन्द्रीय समितिमा गएर ढकढकाउन सक्नुहुन्न भने पनि आफ्ना जिल्ला सम्पर्क समितिका आफ्ना आदरणीय अध्यक्षज्यूहरूलाई, पदाधिकारी साथीहरूलाई होइन यो हो है, कुनै एउटा शिक्षक सेवामा खुलेको हुनसक्छ, कुनै आयोगहरूमा खुल्न सकेको हुनसक्छ, हाम्रा आफूले जानेका चिजहरू अरूहरूलाई सेयर गर्ने, समुदायमा आधारित भइसकेपछि त हामीले सबैलाई सेयर गर्ने चिज हो नि। आफूमा मात्रै निहित राख्यो भने त्यसको कुनै अर्थ हुँदैन। त्यो सामूहिकतामा भावनामा चलेन भने त्यो मगर अथवा मगर जातिको अपनत्व त्यो फिल हुँदैन। हामी सामूहिकतामा विश्वास गर्छौँ, सामाजिक न्याय र समानताको सिद्धान्तमा हामी चाहिँ विश्वास गर्छौँ। त्यो हो बल्ल समतामूलक समाज, त्यो हो बल्ल समृद्धिमूलक नेपाल। यहाँ आर्थिक समृद्धि भन्ने अनेकतिर भन्ने मैले कुनै पनि पार्टीहरूप्रति मेरो चाहिँ दुराशय होइन। पार्टीहरूले पनि एउटा चाहिँ योग्य मगरहरूलाई चाहिँ उम्मेदवार दिने बेलामा उम्मेदवारीबाट पन्छाउने, आर्थिक लाभमा मात्रै हेरिदिने होइन, हाम्रा राजनीतिक अधिकारहरूको विषयमा बोलिदिने विषयमा पनि मञ्चमा गएर एउटा बोलिदिने, व्यवहारमा चाहिँ अर्को गरिदिने, त्यस्ता चिजहरूलाई हामीले हो पोलिटिकल एउटा विज्ञान हो, हामी चाहिँ सबैले मान्छौँ। तर हामी सबैले एउटा चाहिँ पोलिटिकल्ली हिसाबले एउटा इस्यु बुझ्दाखेरि पनि हाम्रा अधिकार, भाषिक, सांस्कृतिक, राजनीतिक अधिकार जसले हाम्रो विषयमा सम्बोधन गर्छ त्यस्ता पार्टीहरूलाई चाहिँ मा हामीले एउटा गोप्य मतदान हो अथवा चाहिँ शुभेच्छा राख्ने हो, त्यो चिज गर्नुहोस्। मेरो सुझाव चाहिँ त्यो हो। तर हामी कहाँ के भइदियो भने चाहिँ एज अ चाहिँ कार्यकर्ता मात्रै भइदिने, एज अ भोटर मात्रै भइदिने, त्यसलाई चाहिँ एउटा मिसयुजको रूपमा लिइदिने, एउटा निर्वाचनको माहौलमा एक छाक कसैले केही खुवाइदियो भने त्यतैतिर हिँड्ने अथवा त्यसमा कुनै सङ्गठनमा चाहिँ आबद्ध नहुने। हिँड्नुहोस् न तपाईँ कुनै एमालेमा हिँड्नुहोस्, माओवादीमा हिँड्नुहोस्, काङ्ग्रेसमा हिँड्नुहोस्, तर सशक्त भएर लाग्नुहोस् न। तपाईँका यहाँका तपाईँका समुदायका भएका समस्याहरू आफ्नो पोलिटिकल पार्टीहरूमा गएर राख्नुहोस्। पोलिटिकलमा पार्टीमा भएका चिज हामी कहाँ लिएर विस्फोटन नगर्नुहोस्। मेरो आशय त्यो हो। हाम्रा चिजहरू, हाम्रा समस्याहरू चाहिँ त्यहाँ लगेर हाम्रो समुदायमा भएका चिजहरू यो यो हुन् भनेर तपाईँहरूले कोट गर्न सक्नुपर्छ र पो हुन्छ। तपाईँहरूले पार्टीमा त्यहाँ विभिन्न विचारहरूका मान्छेहरू यहाँ हामी भित्रै छौँ, तर हाम्रो इस्यु त एउटै छ त। तपाईँ जहाँ जहाँ जेसुकैमा जानुहोस्, चाहे राप्रपामा जानुहोस्, चाहे अन्य चिजमा जानुहोस्, भाषिक, सांस्कृतिक, राजनीतिक जे जे भन्छौँ हामीले चार खम्बे नीति भनेका छौँ। त चार खम्बे नीतिहरू भनेको हामी सबैलाई हुने चिज हो, लागु हुने चिज हो। त्यो हाम्रो माओ सङ्गठनले त्यो प्रतिपादन गरेको सिद्धान्तै हो। त्यो चिजलाई लगेर माथि पो फ्याँक्ने हो तपाईँहरूले। जहाँ कार्यान्वयन हुने हो, जहाँ हाम्रो निकाय हो, पोलिटिकल पार्टीहरूको एउटा निकाय हुन्छ, त्यहाँ जाउँ न। त्यहाँ हामी चाहिँ नजाने अनि चाहिँ हामी त्यहाँ त्यो एउटा हाम्रा एउटा कमी कमजोरीहरू त्यहाँ लगेर पोखिदिने, हामी भित्रैका टुटफुटका कुराहरू त्यहाँ लगेर झोसिदिने, अनि त्यो भइसकेपछि हाम्रो समुदाय कमजोर हुन्छ। त्यसले गर्दाखेरि म यो खुल्ला सतर्कबाट मैले के भन्न चाहन्छु भने हाम्रो साथीहरूलाई सबै आफ्ना समस्याको समाधान अथवा जे जे आफ्ना आफ्ना इस्युहरू छन् अथवा समस्याहरू छन् ती इस्युहरू चाहिँ सम्बन्धित निकायमा एउटा छलफलमा लैजाने, छलफल गर्ने, अध्ययन गर्ने, त्योभन्दा उपल्लो निकायमा जाऊँ, त्योभन्दा अझ उपल्लो निकायमा जाऊँ भन्नका लागि नै यो नेपाल मगर सङ्घ सम्पर्क समन्वय केन्द्रीय समिति भएको हो। जो विभिन्न जिल्लाबाट काठमाडौँ आउनुभएको छ, आफ्ना समस्या हुन्छन् उपत्यकामा बसेर, तपाईँलाई एउटै तपाईँ आफ्नो मेलोमेसो त आफै आफै गरेर खानु भएको छ त। तपाईँ कसैले व्यापार गर्नुहुन्छ होला, कसैले चाहिँ जागिर गर्नुहुन्छ होला, कसैले अध्ययन गर्नुहुन्छ होला। तर त्यो अध्ययन गर्ने सन्दर्भमा हामी कहाँ आइपरेका समस्याहरू जस्तो न जिल्लामा हुनुहुन्छ तपाईँ, न यहाँको कुनै कमिटीमा हुनुहुन्छ, त्यस्तो चिजहरूलाई समेटेर हामीले एउटा चाहिँ विशेष किसिमको हाम्रो आदरणीय निवर्तमान अध्यक्षज्यूले भन्नुहुन्छ, सम्पर्क समन्वय भनेको एउटा विशेष धातु हो। यहाँ युवा अट्छ, विद्यार्थी अट्छ, डाक्टर अट्छ, वकिल अट्छ, सांस्कृतिक अट्छ, यहाँ हरेक चिज अट्छ। यहाँ हामीले हरेक चिजलाई चाहिँ समेटेर लान सक्नुपर्छ। यहाँ भाषिक, राजनीतिक, सांस्कृतिक मात्रै होइन, हरेक चिजका हरेक विचारलाई हामीले चाहिँ सम्बोधन गर्ने र त्यो सबैका कुराहरू सुनाइ हुने एउटा थलो हो। त्यसलाई चाहिँ हामीले चाहिँ सामूहिकतामा आधार रहेर तपाईँ हामी सबैका विचारहरूलाई समेटेर लैजाने एउटा साझा थलो हो। त्यसका लागि यहाँहरूले सही किसिमले सदुपयोग गर्नुहुनेछ भन्ने आशा राख्दछु। र अब धेरै चाहिँ मैले भनिनँ, यहाँहरू अब पूर्ववक्ता साथीहरूले धेरै कुरा भनिसकेको हुनाले अब यो 18औँ स्थापना दिवस र यो छैटौँ अधिवेशन भव्य रूपले यहाँ सम्पन्न भइसकेको छ। मेरो विचारमा यो सम्पन्न भइसकेको छ। यो उद्घाटन सत्र लगभग अन्तिम अन्तिम चरणमा छ र आगामी नेतृत्व सबल, सक्षम र एउटा सुदृढ किसिमको बनोस्, यही शुभकामना व्यक्त गर्दै यो सिङ्गो सङ्गठनको तर्फबाट मलाई यहाँ मुख्य पाहुनाको रूपमा बोलाएर आफ्ना विचारहरू राख्न दिनुभएकोमा आयोजक समितिलाई धेरै धेरै धन्यवाद सहित बिदा हुन चाहन्छु। हस्त धन्यवाद।